सारा हो आयो लोसार, हाम्रो नयाँ वर्ष आयो लोसारा। छ्यान्जलो नमस्ते सम्पूर्णमा। सर्वप्रथम त देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण बाबा आमा दिदी बहिनी दाजुभाइमा तमु लोसारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र अञ्जना गुरुङ युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णलाई पनि तमु लोसारको धेरै धेरै आशिमाला। र आज म किन यसरी गुरुङ ड्रेसमा सजिएको छु भने हामी आज हाम्रो तमु पेल्हु सङ अर्थात् हाम्रो धार्मिक स्थल तमु पेल्हु सङ जाँदैछौँ। तमु पेल्हु सङमा के के हुन्छ भने जस्तै रूपा लाउने, ग्रा काट्ने, बत्ती बाल्ने लगायत डान्स कम्पिटिसनहरू पनि हुन्छ। सो हामी त्यहाँ जाँदैछौँ। के के हुन्छ, के के गर्छौँ सबै म हजुरसँग सेयर गर्छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब म एकछिनमा जान्छु, फेरि भेटौँला, बाई बाई। छोरीलाई कुर्दैछु, आइसकेको छ मेरो छोरी। ल ह्याप्पी लोसार छोरी।
धन्यवाद।
ह्याप्पी लोसारको शुभकामना भन्नु परेन?
अबि ह्याप्पी लोसार।
ल।
लोसार बे आसिमाला मो
तमु लोसार विषय।
तमु लोसार बे आसिमाला मो जमेलाई।
ल धन्यवाद। ल हामी जाँदैछौँ पेल्हु सङमा। आमै मेरो आँखा के हो के, चस्मा लाउनु पर्थ्यो साथीहरू, चस्मा पनि लाइएन। बुझ्नु पर्यो नि है। तमु पेल्हु सङ पार्किङ स्थल। भित्तैभरि तमु पेल्हु सङ हार्दिक मङ्गलमय शुभकामना रहेछ भित्तैभरि। अनि हामी जाँदैछौँ, हामी पनि जाँदैछौँ तमु पेल्हु सङतिर। मेरो छोरी ब्युटिफुल छोरीहरूलाई देखाउँछु क्या म त।
तिनटा।
तिनटा ब्युटिफुल छोरीहरूलाई देखाउँछु।
तिनटा ब्युटिफुल रे के?
कस्तो आँखा नसुन्ने हो, आँखा नसुन्ने कान नदेख्ने भनिदिन्छु कि म त।
लाजा।
यहाँ लोहारू देखाउँछु कि म। यस्तो हुन्छ गुरुङहरूको फोलो, खिलो, च्यालो, प्रलो, लुलो, तलो, सप्रिलो, अनि मुप्रिलो, चुलो, तोलो, लोलो, च्यालो। ल हाँ चेरे चेरे फेरि बोल्तो, फेरि बोल्तो मेरो जोडा हो। मनिका गुरुङ मामा लो ग्रा थुवायो वा। ए लो लो हो। अब हामी पितृलाई पूजा गर्न लागेको होइन
होला।
यही हो हाम्रो अब पितृलाई त यही त हो। अब अञ्जलीको पालो। खुट्टा छैन। अच्छा त्यो त नागेर आएछ म यहाँ। कतै भाग्न लागि। हजुर चो चो ओ चो भर्खर खावा चो।
यसरी उस हुन्छ होइन, यसरी घुम्छ है। भनेपछि अर्को वर्ष घोडाको होला।
अर्को वर्ष सर्पापछि होइन, घोडा।
के उतापट्टि हो घुम्ने कि यतापट्टि?
यो रहेछ सर्पाको।
अब नराम्रो दशा ग्रह छ भने सबै नष्ट भएर जाओस् है।
हस्।
त्यो पुरानो वर्गसँग सबै ग्रह दशाहरू जाओस्, नयाँ।
हामीले गर्नुपर्छ कि पर्दैन? एकजनाले मात्रै गर्ने तपाईँ?
ल, मैले गरेँ भयो। सब्री लोसारको शुभकामना। ल, मेरो छोरी पनि छ। Welcome गरेको हो मलाई। ल। गोल्डन टिकरी पाइसकेको छ हामीले है। हामी छौँ खानाको लाइनमा। साथीहरू, लोसारको स्योकै पाइसकेको छ हामीले। यहाँ हामी चारजनाको लोसारको स्योकै कार्यक्रम, स्योकै कतिखेर खाने हो छोरी?
अब खाने हो, अब।
ए, यो हेरेर खान मन छ तिमीलाई?
एकदम मिठो, एकदम मिठो।
तरकारी हेरेर खान मन छ स्योकै?
मलाई त मनपर्छ काउली।
के खाने हो? लेग पिस खाने कि विङ्स खाने हो?
साथीहरू, यो चाहिँ खानाको लाइन हो, हामीले खाइसक्यौँ। अनि अब डान्स कम्पिटिसन सुरु हुन लाग्छ हाम्रो। यस्तो छ, सबैजना तमु पोसाकमा कस्तो राम्रो देखेको छ होइन। अब सिट रोजिहाल्नुपर्छ है। अरे, आइज, आइज, मेरो छोरीहरू। अलि उता बस्नुपर्छ, अगाडि बस्नुपर्छ है। अझै हिँड अगाडि।
यहाँभन्दा अगाडि
ठाउँै छैन। ल, सब प्याक भइसक्यो रहेछ है, यत्रो सिट। आमामा। शुभकामना आदान प्रदान तथा विविध कार्यक्रम। सब्री लोसार 2081 शुभकामना आदान प्रदान तथा विविध कार्यक्रम भनेर देख्न सक्नुहुन्छ हजुरहरूले। सबैजना नाचको लागि यसरी प्रतीक्षा गरेर बस्नु भएको छ। यति धेरै हुनुहुन्छ साथीहरू, हेर्नुहोस्।
प्रदान गर्नुभएको छ भन्दै म तमु पेल्हु सङ जिल्ला युवा समितिको आफ्नो प्रस्तुतिको लागि म अनुरोध गर्न चाहन्छु।
ह्याप्पी लोसार।
बेलाको डिब्बामा चढेर।
छोटकरी एउटा चाहिँ कार्यक्रम शुभकामना आदान प्रदान म प्रवेश गर्न म अनुमति चाहन्छु। आज यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म तमु पेल्हु सङ्घ केन्द्रीय समितिको अध्यक्ष ओमबहादुर थिम्जे तमुज्यूलाई म अध्यक्षता ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। आज हाम्रो प्रमुख अतिथि अलिकति आज सम्मान गर्ने कार्यक्रम रहेको छ, किनभने आज तमु पेल्हु सङ्घ नेपालमा मात्रै होइन, विदेशी भूमिमा पनि हामी चाहिँ धेरै फैलिसकेको अवस्था छ। तमु पेल्हु सङ्घ केवल यहाँ चाहिँ नि अर्घौँ गर्ने र स्योकेङ खाने र मान्छेलाई चाहिँ नि अन्त्येष्टि गर्ने ठाउँ मात्रै हामीले त्यसरी सम्झनु भएन। हामीले योलाई धन्यवाद सम्पूर्णलाई। म यो पछि स्वागत नृत्यको लागि तमु पेल्हु सङ्घ केन्द्रीय युवा समितिको तर्फबाट स्वागत नृत्य प्रस्तुत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
सबैको पितृहरूको नाममा बत्ती जलाएको छौँ, सबैको पितृहरू यहाँ छ भनेर हामीले सम्झिनुपर्छ। यो क्वेम्बो आज यहाँ आएर बनेको होइन, हिजोको हाम्रो शीर्षकालदेखि बसाइसराइको क्रममा ठाउँ ठाउँमा बन्दै आएको छ। आज सबैको पितृ यहाँ आएका छौँ, सबैको पितृले हामीले हेरेका छौँ, आशीर्वाद दिएका छौँ। त्यो आशीर्वाद सँगसँगै हाम्रो खेगी गुरुहरू थासो थे, पोचियाको छोपा थे, लामाको ग्रह शान्ति र हाम्रो रिपुबाट पनि हामीले आशीर्वाद लिइसकेका छौँ, ग्रह शान्ति गरिसकेका छौँ, हामीले पानीले चोख्याइसकेका छौँ। अझै पनि कार्यक्रमको यो सभ्य र भव्यताको लागि अबको दिनहरूमा राम्रो र शुभ कल्याण, शान्ति र दीर्घायुको लागि म यो आशिमाला वाचन गर्न गइरहेका छौँ। यहाँहरू सम्पूर्णले यो आशिमाला तपाईँ हाम्रो पुर्खाहरूले, तपाईँ हाम्रो गुरुहरूले दिएको आशिमाला सम्झेर दुई हात थापिदिनु होला। यो भेग अनुसारको भाषा हुन्छ, ठाउँ अनुसारको अलिकति लय हुन्छ, यो लयलाई यहाँले स्वीकार दिन्छ भन्ने विश्वास गर्दै
7500ले उहाँले चाहिँ सहयोग गर्न लाउनु भएको छ। उहाँको पुरानो ठेगाना चन्द्रकोट पेल्काचौर 12, हाल बुद्ध चोक, अनि अहिले हाम्रो पित्तम लोमे तमुको गाउँ, हाल चाहिँ उत्तम चोक, रोयल दिदीबहिनी किचन जुन अहिले सबै आफ्नो स्थानमा उभिएर ताली बजाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँहरूको सम्मानको लागि सबैले सम्मान, सबैले यसरी चाहिँ नि हामीले अवसर पाउँदैन।
म त चिच्याइदिन्छु।
ल, कोला सौधार आमा समूह रामबजार, ल सम्पूर्णलाई म 2 मिनटसम्म ताली बजाइदिनको लागि म अनुरोध गर्न चाहन्छु उहाँहरूको सम्मानको लागि।
ताली ताली। ल कोला टोला नि।
ल ल, एकदम यो ताली अझै कमजोर भयो।
ल ताली ताली ताली।
उहाँहरूले त धेरै सहयोग गर्नुभएको छ, तर पनि हामीले तालीले सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
वाउ, अर्का यति धेरै 8 लाख दिएको रे नि त। दिसिका आमाले नि पायो, दिसिका आमाले नि पायो क्रमु। स्वाई स्वाई।
फोटो लाग्नेहरू त कोही रहेछ।
ल एकदमै धन्यवाद छ।
बुद्धि कुमारी दोर्जे तमु जहाँ भए पनि यहाँ मञ्चमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
ल एकदमै धन्यवाद छ कोलाटोक समाज।
उहाँ हाम्रो तमु पेल्हु सङ्घ केन्द्रीय महिला समितिको सल्लाह। ल धन्यवाद, तपाईँहरूले धेरै चाहिँ तालीले स्वागत सम्मान दिनुभयो।
बेलुन है, ओ बेलुन।
गुरुङ ड्रेस लाएर।
ल ताली बजाइदिन म अनुरोध गर्न चाहन्छु है।
ताली बजा भने मात्रै बजाउँछ, नत्र बजाएकै छैन। आमा, यति धेरैजना हुनुहुन्छ।
ल हाम्रो अमर लोहतमो, हाम्रो तमु पेल्हु सङको जिल्ला समितिको कोषाध्यक्ष पनि हुनुहुन्छ डाक्टर शैलेश लोहतमो, डाक्टर शैलेश लोहतमो, दुवैजना आइदिन म अनुरोध गर्न चाहन्छु।
हेर्नुहोस् त साथीहरू,
जुन चाहिँ अहिले नयाँ बत्ती बाल्ने जुन हामीले उताबाट स्थानान्तरण गर्यौँ। प्रताप पाल्जे तमुलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
वाउ, लमजुङबाट नि आएछ है सहयोग। ल।
प्रताप पाल्जे।
किलुङबाट।
अब
दाजुभाइ, दिदीबहिनी, छोराछोरी, नाति नातिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तर यो कार्यक्रम ठाउँ साङ्ग्रो।
पूर्व अध्यक्ष क्याप्टेन रूपबहादुर गरब्जज्यूले बाल्नुहुनेछ र एउटा पूर्व चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्ष क्याप्टेन इन्द्रबहादुर झम्रुतमुले बाल्नुहुनेछ भनेर म उहाँहरूलाई सहयोग गर्नको लागि म वरिष्ठ उपाध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। म पश्चात अब हाम्रो नृत्य प्रतियोगिता हुनेछ। सो प्रतियोगितामा मन्त्रीज्यू 2-3 घन्टा यहाँ बसिदिनको लागि म आग्रह र अनुरोध गर्न चाहन्छु, किनभने अब हाम्रो यो धेरै राम्रो प्रस्तुतिहरू छ। विभिन्न ठाउँबाट, अन्य जिल्लाबाट पनि यो प्रस्तुतिको लागि आउनु।
कोहरू हो अरे यिनीहरू? वरिष्ठ जजहरू हेर्नु त आजको।
हाम्रो निर्णायक
आजको वरिष्ठ जजहरू।
म अनुरोध गर्न चाहन्छु।
ल, राम्रो जज हुनु पर्यो। हाम्रो चाहिँ 9 नम्बरमा रहेछ, होइन?
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसको प्राइज रहेको छ रु 30,000 रुपियाँ, द्वितीय पुरस्कारको सौजन्य। धन्यवाद।
यसपछि बाल विद्या मन्दिर तयारी अवस्थामा रहिदिनु होला। बाल विद्या मन्दिर हाम्रो स्टेज पछाडि आएर बसिदिनु होला। बाल विद्या मन्दिर।
मन्दिर बस्ने। बाल विद्या मन्दिर समूह नगर।
अनि नि रोदी घरमा लगाएको चोखो माया झन् गाढा र गहिरियो। यसरी हाम्रो विवाह भयो। तसर्थ मेरो भाग्य र कर्मको पूर्ण मिलनको मध्यबिन्दु पवित्र मन्दिर रोदी घर नै हो।
ओ सोबा, ओ चेचो। ओइ। सारे ङ्यो रोदिर तोङ खजी, ङ्यो मेदो चुरी थेना ओ, नागा ङ्यो चैदिमो। तम तम थुमे चुरी थेना। ओ रिमे बिदेमे, ङि रोदी तिवर खलो।
खो खो मे मिथेमनि।
रोसेबा, रोस्यामा, सबै मै।
खो खो फ्रेसिमे
तिनु रेटी हो। ङे ङे रोसेबा देमा।
बाल विद्या, ए। ओ, कस्तो राम्रो देखेको। यिनीहरूको त कौडा होला कि?
यसपछि भुजुङ इम्पो तमु समाज तयारी अवस्थामा रहिदिनु होला।
ल, बेस्ट अफ लक नानीहरू। आच्छा। कौडा भनेको त। अबको प्रस्तुति रहेको छ भुजुङ युम्पो देउरालीको। अनि यहाँ हेर्न सक्नुहुन्छ भुजुङ होमस्टे भनेर।
नासमै याइ ओ छानाले टिप।
हौ माने दाइ,
के भइरहेछ तिम्रो गाउँमा? हामी भने तिम्रो गाउँ आउने, तिमीहरू चाहिँ बाहिर जाने।
के गर्ने सर, अहिलेको बच्चाहरूले सहर र विदेशमा मात्र भविष्य देख्छ।
तिमी नेपालीहरू सुनको कटौरामा भिख माग्छौ, बाहिर गर्ने दुःख यहीँ गर।
अबको प्रस्तुति रहेको छ डडुवा गाउँको।
तमु समुदायमा जीवनयापनको क्रममा गोठाले परिवारलाई
समिति यस। Oh my God, के के ठेकीहरू धरी रहेछ। दुध छ कि छैन अरे क्या अझै? दुध दही छ कि छैन ठेकीमा? हो, त्यो के होला फेरि? पुरा तयारी हुँदैछ है, तयारी। मोटु त गोठाले भएछ कि के हो? ऊ त्यो को हो? बाजे बुढा, बाजे बुढा भएको को हो? ए हो। Oh my God, कस्तो राम्रो गोठ बनाएछ अनि स्याकोहरू पनि छ।
ओहो, कति रमाइलो लाग्छ त। होइ बाबु, खर्च किन धोखैवा? बाथे।
र अबको प्रस्तुति रहेको छ केशबहादुर गुरुङ।
अनि हाम्रो कार्यक्रम एकदमै अन्तिम अन्तिम चरणमा आइसकेको छ। अनि यहाँतिर देख्न सक्नुहुन्छ प्राइजहरू। अनि हामी एकदमै रिजल्टको पर्खाइमा छौँ साथीहरू। ती साँझ परिसकेको छ, तर पनि हामी रिजल्टको पर्खाइमा छौँ, किनभने हाम्रो डडुवा दुर्छ समाजबाट पनि भाग लिएको छ नि त, सहभागी भएको छ। सो हामी रिजल्टको पर्खाइमा छौँ।
यो गीत म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सबैलाई फेरि पनि ल्होसारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै।
त्यसै गरी चाहिँ मेरो
साजन भदा, कङ्ग्रेचुलेसन युवराजलाई पनि
आमन्त्रण गर्दछु। सान्त्वना 205 नम्बर ल्याएर जुन सान्त्वना हुन सफल भएको छ, स्याङ्जाली तमु समाज 226.5, आदिम कला मञ्च, उहाँलाई पनि धेरै धेरै।
युवा समितिका कलाकारहरूबाट हामीलाई सौजन्य प्राप्त भएको छ।
कङ्ग्रेचुलेसन सरिता मिस।
भुजुङ युम्प तमु समाज, हार्दिक बधाई छ।
मन्जु तेल्मे तमु, अन्नपूर्ण 11, घान्द्रुक हाल युके। र प्रतिनिधित्व गर्दै उज्जवल पाल्जे तमु, उज्जवल पाल्जे तमु, प्रतिनिधित्व गर्दै उज्जवल पाल्जे तमु।
होइन, होइन।
धेरै धेरै बधाई छ।
खोइ थपडी। लास्ट बधाई छ पवित्र गुरुङ।
धेरै धेरै बधाई छ भुजुङ युम्पो तमु समाज।
हुनुहुन्छ डडुवा दुर्छ सम्पूर्ण तमु समाजलाई हार्दिक बधाई।
वर्षको प्रथम हुन सफल, धेरै धेरै बधाई छ डडुवा दुर्छ तमु समाजलाई।
धेरै धेरै बधाई छ डडुवा दुर्स लमजुङ पोखरा तमु सम्पर्क समाज प्रथम स्थान हासिल गर्नुभएकोमा धेरै धेरै बधाई छ।
ल
कलाकारहरू हुनुहुन्छ अर्पण तमु, सुलभ तमु, सुरज तमु, अमृत तमु, ब्राजिल तमु, प्रवेश तमु, स्मृति तमु, निस्मा तमु।
त आज सफल हुने जुन डडुवा दुर्छ समाजलाई धेरै धेरै बधाई छ। हजुर, हस्। अब नृत्य अघि नै भनिसके, नृत्य सबैको राम्रो थियो र सबैको ताल चाल अति नै राम्रो
कङ्ग्रेचुलेसन। आहा,
र पनि फल उत्कृष्ट नृत्य निर्देशक हुन सफल
उत्कृष्ट वेशभूषाका लागि शान्त तमु समाज लामाचौर गैरखोर, शान्त तमु समाज उत्कृष्ट वेशभूषाको आफ्नो प्राइज ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। उत्कृष्ट वेशभूषाको लागि शान्त तमु समाज गैराखोर, लामाचौर गैराखोर, धेरै धेरै बधाई छ।
समाज पवित्र गुरुङ। ल धेरै धेरै बधाई छ।
धेरै धेरै बधाई छ भुजुङ युम्पो तमु समाजका नृत्य निर्देशक पवित्र गुरुङलाई। र यो उत्कृष्ट निर्देशक पुरस्कार हामीलाई सौजन्य प्राप्त भएको थियो। तमु सांस्कृतिक संचार हङकङ सहभागी हाम्रो कलाकार केन्द्रीय युवा समितिका कलाकार साथीहरूले धेरै धेरै धन्यवाद छ केन्द्रीय युवा समितिका कलाकार साथीहरूलाई जुन हासिल गर्नुभएको थियो।
ल बधाई छ है पवित्र। कङ्ग्रेचुलेसन पवित्र।
पवित्र गुरुङ।
तपाईहरुको यो पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदिम कला मञ्चका प्रोपाइटर डाइरेक्टर आदरणीय भाइ लप्सनज्यूलाई।
मनी चिच्याको है, मनी चिच्याको। तमु पेल्हु सङ अहिले यस्तो झिलो र मिलो भइसकेको छ। अनि यति साँझ परिसकेको छ साथीहरू, हामी बल्ल मात्रै कार्यक्रम भ्याएर फर्किँदैछौँ। के हुन्छ र? ऊ रहेछ, बाबा रहेछ, मामा हो, बाजी हो, बाजी। धन्यवाद, फेरि भेटौँला अरे। ओके, फेरि भेटौँला। ओ यति साँझ परिसक्यो साथीहरू, ओ my God, सोह्र रे सोचेको जस्तो भयो होइन आजको, होइन? सोचेको जस्तो भयो साथीहरू, सोचेको जस्तो। हाम्रो समाजले जित्यो फाइनली। एकदम खुसी छु म आज, यतिखेरसम्म बसेको फल पायो। प्रतीक्षाको फल मिठो हुन्छ भन्छ, साँच्चै नै प्रतीक्षाको फल मिठो पायो हामीले। अनि हामी ए सासै स्यासे भयो, प्रतीक्षाको फल पाएन त, पायो नि। ओके फाइनली साथीहरू, म चाहिँ घर आइपुगेको छु भर्खरै मात्रै। अनि यति साँझ परिसकेको छ। अनि मैले यहाँ सुनको सिक्री पनि पाइसकेको छु। मतलब यो सुनको सिक्री बराबरै हो, किनभने यो लेप्री गुरु, बोनलम, पछि गुरुहरूले मन्तरेर मात्रै राखेको हुन्छ। अनि यो मन्तरेर लगाउने गरिन्छ आज लोसारको दिनमा। सुनको सिक्री सरह नै हो यो मेरो लागि, एकदम भाग्यको कुरा हो हामीले यस्तो लगाउन पाउनु। अनि एकदमै खुसी छु म आज, एकदमै खुसी छु, किनभने मेरो माइती राजाहरूले जितेको छ क्या आजको डान्स। ओ my God, म यति लास्टसम्म बसेँ कि चेली भनेको त विवाहित चेली म मात्रै होला कि त्यहाँ बसेको, मलाई जहाँसम्म लाग्छ होइन। मेरो साथीहरू त सबै मलाई छोडेर आइसकेको थियो। म र मेरो छोरी चाहिँ जसरी पनि हाम्रो समाजले जित्छ होला, हाम्रो माइतीहरूले जित्छ होला भनेर हामी आमा छोरी बसेको थियो है। पक्कै पनि जित्यो, एकदमै खुसी छु म। अनि एकदमै चिच्याए पनि एकदमै खुसी छु। तमु पेल्हु सङ जस्तो ठाउँमा प्रथम स्थान हासिल गर्न सक्नु एकदम खुसीको कुरा हो, एकदम ठुलो कुरो हो। म एकदमै खुसी छु। अनि एकदमै मेरो भदाभदिनीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, एकदमै बधाई दिन चाहन्छु है। सधैँभरि यस्तै प्रगति होस्, यस्तै हाम्रो गाउँठाउँको संस्कार संस्कृति कहिले पनि नहटाउने जुन कथा लिएर नाच्नुभएको थियो होइन, एकदमै मन पर्यो मलाई, एकदमै खुसी छु म। एकदमै चिच्याएको पनि थियो सबै, म एकदमै चिच्याएको पनि थियो है। जे होस्, आजको दिन चाहिँ एकदमै रमाइलो भयो मलाई, अनि एकदमै राम्रोसँग बित्यो आजको दिन। हजुरहरूको दिन कस्तो भयो आजको? हाम्रो त एकदमै राम्रो भयो। अनि आजको मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया पनि दिनुहोला, अनि बधाई पनि दिनुहोला मेरो भदाभदिनीहरूलाई, मेरो समाजको सदस्यहरूलाई भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यदि हजुरलाई के मनमा के लागेको छ भने कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि नयाँ भिडियो लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।